दर्शकबिन नमस्ते। अहिले भने भुन्टी सिरियलमा भाग 279 आइसकेको छ। 279मा भने अहिले निकै राम्रो एपिसोड रहेको छ। 279 एपिसोडमा भने भुन्टीले छेत्री ड्रेस लाएर आइसकेपछि भने त्यहाँका डाइरेक्टरहरू अचम्मै पर्छन्। अनि त्यसपछि भने उनीहरू अचम्मै हेरेको हेरे हुन्छन्। अनि भन्छन् कि तिमीले यस्तो के ड्रेस लाएर आएको, किन लाएको, हामीले तिमीलाई अर्को ड्रेस दिन्थ्यौँ, तिमीले अर्को ड्रेस लाएर आयो, किन यस्तो लगायो भन्छन्। भनिसकेपछि भने उनी भन्छन् कि यस्तो कपडा लाएर, छोटा छोटा कपडा लाएर होइन, यस्तो पुरा ड्रेसमा लाउनुपर्छ, यो त नेपाली फिल्म होइन, नेपालीको कला संस्कृति झल्काउने ड्रेस लाउनुपर्छ, यस्ता कपडा होइन कि नेपाली फिल्मभन्दा बाहेक नै फिल्म भए त त्यो कुरो हुन्थ्यो, तर त्यो चाहिँ होइन भन्दै भन्छन्। त्यो भनिसकेपछि भने डाइरेक्टर हेरेको हेरे हुन्छन्। अनि भन्छन् कि त्यहाँ धेरै दर्शकहरू आइरहेका थिए हिरोनीको रोलमा खेल्न भनेर। अर्कोले भन्छ म हिरोनी बन्छु भन्छ, अर्कोले भन्छ म हिरोनी बन्छु भन्छन्, पालै पालो भन्छन्। तर त्यसमा सुकुमाया आउँछिन्। सुकुमाया आइसकेपछि भन्छन् तिमीहरू हिरोनीको रोल्समा खेल्न आएको होइन भन्छन्। अनि तिमी चाहिँ किन यस्तो ड्रेस लगाएको भन्दै भन्छन्। अनि नेपाली फिल्म खेल्नका लागि नेपाली ड्रेस नै लाएर झल्काउनु पर्छ भन्छन्। भनिसकेपछि भने त्यहाँका दर्शकहरू हेरेको हेरे हुन्छन्। अनि त्यसपछि भन्छन् कि छोटा छोटा कपडा लाएर होइन यो फिल्म, तपाईँ त मेरै गाउँको होइन र, तपाईँलाई त मैले कता कता चिने जस्तो लाग्छ भन्छन्। चिने अनि को हो, म तिमीलाई चिन्दैन, तिमी को हो र भन्दै भन्छन्। अनि उनले भन्छन् तपाईँ त ओख्लेको आफन्ती होइन र भन्दै भन्छन्। अनि त्यसमा धेरै ठुलो विवाद भइसकेपछि उनीहरू अनि एक आपसमा जान्छन्। एक आपसमा गइसकेपछि भने भुन्टीले भने अहिले त्यहाँबाट निस्केर गइसकेकी हुन्छन्। त्यहाँका हिरोनीका रोलमा खेल्नेहरू पनि गइसकेका हुन्छन्। त्यसपछि एकजना मात्रै हुन्छन् उनी। अनि त्यसपछि भन्छन् म हिरोनीको रूपमा खेल्छु नि, हजुरहरूले जस्तो भन्नुहुन्छ म त्यस्तै एक्टिङ गर्न तयार छु भन्छन्। अनि त्यस भनिसकेपछि हजुरहरूले प्लिज भनेको मान्नु भन्दै ऊ जान्छन्। अनि कोठाभित्रहरू सबै जान्छन् डाइरेक्टरहरू। अनि त्यसपछि उनी पनि उहीँ पुग्छिन् र भन्छन् म हिरोनीको रोलमा खेल्न तयार छु भन्छन्। त्यसपछि भन्छन् म डाइरेक्टर मात्र हो, खर्च गर्ने अर्को हुनुहुन्छ, उहाँलाई सोधेर मात्र हो भन्दै भन्छन्। त्यो भनिसकेपछि भने तिनी अचम्मै पर्छन्। त्यसपछि ओख्लीले भन्छन् तिमी हजुर हिरोनीको रूपमा खेल्नुभयो भन्दै सोध्छन्। अनि उनले सब कुरा बताउँछन्। बताइसकेपछि भने ओख्ले पनि हेरेको हेरे हुन्छन्। अनि उता भने एकदमै भुन्टीको अहिले घरमा भने एकदमै राम्रो मिलिरहेको रहेको छ। सुकुमाया भने अहिले सुकुमायाले त्यति ठुलो विवाद, आफ्नो मिट्नीको विवाद भएको ठाउँमा मिलाएकी हुन्छन्। अब सुकुमाया पनि एकदमै खुसी भएकी हुन्छन् ओख्लेले सब कुरा थाहा पाइसकेपछि। अनि त्यसपछि भुन्टीले अब उता घरमा पनि एकदमै अहिले भुन्टीको परिवार भने एकदमै खुसी भइरहेको छ। अनि उनको देवरले भने माफी मागिसकेका छन्। अनि उनको नन्दले भने अझै माफी मागेकी छैनन्। अनि उनको ठुलो चाहिँ दाइले भन्छन् कि भूमिकालाई त गएर माफी माग भाउजूलाई, म तँलाई घर जाने पैसा दिन्छु भन्छन्। तर म कुनै पनि हालतमा माफी माग्न सक्दिनँ है दाइ भन्दै उनी झर्केर जान्छन्। त्यसपछि भन्छन् कि अब त गाउँमा गइसकेपछि तेरो बिहे गरिदिनु पर्छ भन्दै भन्छन्। अनि त्यसपछि उनीहरू अहिले भने एकदमै मिलिरहेका छन्। अनि अब भूमिकाको छिट्टै बिहे गरिदिने भन्ने पनि त्यहाँ कुरो भइरहेको छ। भूमिकालाई गाउँमा गएर त्यो केटा हेरेर त्यसपछि बिहे गरिदिने भन्ने उनीहरूको धेरै कुराहरू त्यहाँ सङ्कलन भइरहेको छ। त्यो सङ्कलन गर्दाखेरि भने उनकी आमाले पनि भनिरहेकी छिन् अब त गाउँ छिट्टै आउनुपर्छ भन्दै भन्छन्। पहिला भूमिकाले कति नराम्रो व्यवहार गरेकी थिइन् आफ्नो भाउजूप्रति, त्यो सत्य तथ्य लगाइसकेपछि भने अहिले भूमिका भने अचम्म परिरहेकी छिन्। अब भाउजूसँग माफी माग्न, मैले माफी माग्दिनँ भन्नेसम्म पुगेकी छिन्, किनभने उनले गल्ती गरेकी थिइन्। अनि त्यसपछि भने भुन्टीले पिटेकी थिइन्, त्यसैले गर्दा उनले मलाई कम्तीकै पिटिन्, त्यसैले मैले माफी माग्दिनँ भनेकी छिन्। अब भने माफी नमाग्दिनन् त। अनि त्यसपछि भने भूपेन्द्र र भुन्टीको सम्बन्ध भने अहिले फेरि एकदम राम्रो रहेको छ। त्यसपछि भने अब सँगै बिस्तारामा सुत्न जान्छन्। सुत्न गइसकेपछि भन्छन् बत्ती ननिभाउनुहोस् मलाई डर लाग्छ भन्छन्। अनि म साथमा छु किन डराउनु पर्यो भन्दै भन्छन्। भनिसकेपछि भने बत्ती निभाउँछन्। अब त्यसपछिको भागमा कस्तो लाग्छ हजुरलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र भूमिकाले आफ्नो भाउजूसँग माफी माग्छन् या माग्दैनन् कमेन्ट बक्समा पनि लेखिदिनुहोला। र साथै सब्सक्राइब पनि गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।